नानीहरू झ्याल फुटाएर सिसा फुटाउँदै थियो चप्पलले।
ए त्यस्तो है।
अनि चप्पलले सिसा फुट्छ कहीँ?
सँगसँगै अर्को आइसकेको छ। बेस चाहिँ पुरै पानीले डुबेछ यहाँ माथिको पानीले। तपाईले देखिरहनु भएको छ हेलिकप्टर आइसकेको छ। यो सेनाको हेलिकप्टरले चाहिँ अब चाहिँ यहाँनिर उद्धार कार्य गर्छ भन्ने हामीले लागिरहेछ र भित्र केही मान्छेहरू चाहिँ फसिरहेको भन्ने खबर आइरहेको छ र अब यो हेलिकप्टरबाट उद्धार हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र यसरी नै अब यहाँ मानवीय क्षति केही नहोस् भन्ने हाम्रो कामना पनि छ।
हो त, त्यो त्यसमा चढेर हान्दा पनि हुन्थ्यो। चढेर हान्दा पनि हुन्थ्यो त।
अहिले चाहिँ हामी ठ्याक्क ईटहरी चोकमा रहेको छौँ र ईटहरी चोकको यो सिटी प्लाजा चाहिँ अहिले आगो लागि भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ अलि अगाडिदेखि नै आगो लागि चाहिँ भएको र अहिले चाहिँ यो ठ्याक्क निभिसकेको छ निकै नै, र पनि धुवाहरू गइरहेको अवस्था छ। र यो चाहिँ लगभग माथिल्लो तलाको एक तला मुनिबाट चाहिँ आगो लागि भएको हामीले यहाँबाट देख्न सकिन्छ। र अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ दमकलहरू आएर चाहिँ अहिले निभाउने कार्यहरू अझै पनि जारी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ अगाडि दमकलहरू चाहिँ कति धेरै हो। आमामामा मान्छे त यता त ठ्याक्क कति सुरुको तलाबाट सेकेन्ड थर्ड मुनिबाट चाहिँ आगो लागि भएको रहेछ। अहिले पूर्ण रूपमा बिचको कोठाहरू दुई तिन कोठाहरू चाहिँ जलिरहे जस्तै भइसकेको छ र तपाईँले देख्न सक्नुहुनेछ यहाँ मुनि क्रेन पनि आइसकेको छ र क्रेनबाट पनि त्यहाँ माथि जाने प्रयास हुन्छ जस्तो छ। र माथि रेस्क्यु टोलीहरू चाहिँ माथि पुरा टाउको निकालेर हेरिरहेको अवस्था छ। त्योभन्दा माथितिरबाट चाहिँ धुवाँ अझै पनि आउने कार्य जारी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यति धेरै इटहरीमा जनसङ्ख्या चाहिँ रमित हेर्नका लागि यति धेरै जनसङ्ख्याहरू आउनुभएको छ कि यहाँनिर साध्यै छैन। अहिले चाहिँ ईटहरीको सेन्ट्रल प्लाजामा चाहिँ आगो लागि भएको छ र आगो लागिमा चाहिँ म पनि आएको छु। यहाँ कस्तो के रहेछ यहाँ भनेर हेर्नलाई आएको। हेर्नलाई आउँदाखेरि चाहिँ यहाँनिर पुरा ध्वस्त भइसकेको छ। अघि नै हेलिकप्टरद्वारा यहाँनिर केही उद्धार गरिएको भन्ने कुराहरू आयो र यहाँनिर अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ अगाडि पुरै रेस्क्यु टोलीहरू चाहिँ खटिरहनु भएको छ। दमकलहरू अगाडि रहेको छ, 8-10 वटा दमकलहरू पनि रहेको छ। र यसरी चाहिँ यहाँनिर आज अचानक आगो लागि हुँदा चाहिँ विद्युत सर्ट भएर आगो लागि भयो भन्ने कुराहरू रहेको छ। र अब के कस्तो छ त्यो त थाहा भएन। र अझै पनि भित्र तपाईँको पूर्ण रूपले आगो निभिसकेको अवस्था छैन र रेस्क्यु टोलीहरू चाहिँ अझै पनि आइरहेको छ माथिबाट। खै के भनिरहेको छ अवस्था थाहा भएन। रोक रोक भने जस्तो आवाज आउँदैछ, के भनेको थाहा भएन। र क्रेन ल यसरी तपाईँले देख्न सक्नुहुन्छ। लु दिनु त, यसले खिच्नु तपाईँ, मैले खिचेको थिएँ।
हजुर।
गाइज अहिले चाहिँ क्रेनले चाहिँ अहिले यहाँनिर माथि मान्छे लगिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ रेस्क्यु टोलीहरू छ होइन, जुन अलिकति गाह्रो गाह्रो पनि छ किनभने तारहरूको समस्याले गर्दा पनि अलिकति गाह्रो भएको छ।
त्यहाँ अब पाइपहरू पनि लगेर गइरहेको अवस्था छ। अब तपाईँले देखिरहनु भएको छ रेस्क्यु टोलीहरू चाहिँ आफ्नो कार्य निरन्तर जारी राखिरहनु भएको छ र अझै पनि तपाईँले माथि टप तलामा टपको सेकेन्ड फ्लोरमा चाहिँ अझै धुवाँ आइरहेको अवस्था छ। र यो बिहानदेखि लगभग 9-10 बजेदेखि यो कार्य चाहिँ रेस्क्यु टोलीहरू निरन्तर रूपमा खटिरहेको हामीले देखिरहेका छौँ। यो चाहिँ ईटहरीको सेन्ट्रल प्लाजा हो र यसरी टोलीहरू खट्ने काम जारी छ। यहाँ टोलीहरू गइरहनु भएको छ अगाडि है यसरी। अब यो चाहिँ कहाँसम्म पुग्ने हो थाहा छैन, फेरि तलतिरै झरे झरे जस्तो पनि छ।
साइडमा छेउमा लगाएको।
भनेपछि यो चाहिँ त्यो धुवाँ आएको साइडतिर होला सायद, किनभने त्यहाँबाट चाहिँ भित्र के कस्तो अवस्था भन्ने कुराहरू चाहिँ देखिन्छ। र अझै यो क्रेनले चाहिँ लाने कार्यहरू गरिरहेको छ है टपसम्म। ल अब तल अपरेटरले तलबाट चलाइरहेको अवस्था छ यहाँबाट। र यहाँबाट चाहिँ लगातार माथि यसरी चाहिँ क्रेनले मान्छे लगिरहेको छ, तर त्यहाँ पनि जोखिमपूर्ण छ, किनभने त्यहाँ फ्लेमहरू आयो भने निकै गाह्रो हुन्छ, किनभने त्यहाँनिर सेफ्टी अलिकति अपनाएको जस्तो देखिन्छ, किनभने फायर फाइटरहरू हुँदाखेरि चाहिँ त्यहाँनिर तपाईँको सेफ्टी चिजहरूलाई चाहिँ सबभन्दा प्रायोरिटी दिनुपर्ने, तर त्यहाँनिर सेफ्टी नलगाएको अवस्था देख्दैछु म। तैपनि अब उहाँहरू चाहिँ निकै टपमै पुगिसक्नु भएको छ र पाइप सँगसँगै अर्को आइसकेको छ। देखि हाम्रो दुईजना फायर फाइटर चाहिँ निकै माथि गएको अवस्था छ, किनभने त्यहाँनिर निकै जोखिम ल त्यहाँनिर निकै माथि निकै गाह्रो छ। अब आगो यो हाम्रो नेपालमा चाहिँ अब विशेष रूपमा चाहिँ अब त्यस्तो ड्रोनहरू छैन। तपाईँहरू कतिखेर आउनुभएको? भर्खरै हो? अघि आउँदा देख्नु भएको थिएन?
देखिरहेको थिएँ तपाईँलाई मैले। होइन, हामी त यहाँ भर्खर आएको देखेर नि।
ए हो, खासमा बिहान के भएर यो सर्ट भएको रहेछ?
अब बाहिरको मान्छेको भनाइ छ यो लाइन सर्ट भएर, तर लाइन सर्ट पनि हो होइन, 8:30 बजीदेखि लाइन गएको हो, तर त्यहाँदेखि अहिलेसम्म केही बुझ्न सकेको छैन।
ए अँ हजुर हजुर
भित्रको मान्छे चाहिँ झिकेर बाहिरको कसैले हेलिकप्टरले पनि आएन, कसैले सहयोग गरेन। अहिले आएर लास्टमा सबै सकिसकेपछि अनि हेलिकप्टर एउटा देखाएको थियो, अनि दुईजना तिनजना मान्छे लिएर गयो, त्यति हो।
हजुर। भित्र मान्छेहरू अझै पनि अड्किएको अवस्था छ कि उद्धार भइसक्यो?
होइन, मान्छे झिकिसक्यो।
झिकिसक्यो?
झिकिसक्यो।
मानवीय क्षति भएन भनेपछि
एक दुईजना भयो भनेदेखि मात्रै हो, नत्र भने अरू जम्मैले झिक्यो। 21जना मान्छे झिक्यो।
21 जना जम्मा जम्मी 21 जना थिए।
होइन, झिकेको चाहिँ अब भित्र चाहिँ कति छ के छ अब त्यो त भित्र नगइकन थाहा हुँदैन।
ए यो भित्र यो माथि चाहिँ के के को पसलहरू थियो कि के थियो, होटलहरू के थियो?
होल हो, सिनेमा हल छ अनि क्याटरिङ छ।
ए के यो लाइन सर्ट भएरै भएको हो कि अरू केही
लाइन सर्ट भएर
लाइन सर्ट भएर है? जम्मा जम्मी अहिलेसम्म कति घन्टा भइसक्यो? 9 बजेदेखि
8:45 बजीदेखि हो,
भनेपछि कतिखेर चाहिँ आइपुग्यो दमकलहरू चाहिँ यहाँनिर आगो लागि भएपछि?
10 बजे, 10 बजे।
10 बजे, 1 घन्टा पछाडि। अब नेपालको है अलिकति यो ढिलो सृष्टि गर्ने, अलिक छिटो आएको भए त अलिक केही हुन्थ्यो होला है।
अनि त्यही पनि दमकलले ठाउँमा हाने त पानी हाने त अलिकति कन्ट्रोल पनि हुन्थ्यो, तर यहाँ रोड यहाँ राखेर दमकल वहाँ पुग्छ पानी कहीँ
पानी हानेन, त्यही पनि हो नेपालको अलिकति टेक्निकलमा अलिकति समस्या भएको कारणले।
पुगेन। दमकलको ले पनि सकेको छैन, त्यही पनि नियन्त्रण त लिएन चाहिँ।
हजुर। अनि हेलिकप्टर चाहिँ माथि यो रुफमा बसेको थियो,
होइन, माथि टपमा तिन माथि
टपमा बसेको थियो। भनेपछि जस हेलिकप्टरले दुईजना तिनजना चाहिँ उद्धार गर
तिन चारजना
बस्दो रहेछ हेलिकप्टर, बस्दो रहेछ।
डोरी लगाएर।
डोरी लगाएर है।
डोर ल्याएर 4-5 जना लग्यो।
माथिको त तल झर्न सम्भवै थिएन नि, चान्सै थिएन, बिचरा मर्ने थिए तेरिका।
कुनै चान्स थिएन।
अब
बच्चा नानीहरू फुटाउँदै दिउँदा
त्यही त अबरफ जस्तो
हेलिकप्टर चाहिँ कति घन्टामा आइपुग्यो यो चाहिँ?
हेलिकप्टर 3 3.5 घन्टा 4 घन्टा
ए अलिकति जे भए पनि मानवीय क्षति भएन, मानवीय क्षति भएन हो, त्यो चाहिँ एउटा राम्रो पक्ष
देखाउनलाई चाहिँ आयो हेलिकप्टर, जे भयो नि नेपालमा।
मानवीय क्षति त्यही हो, त्यही
भयो है। ल हस्,
होइन, आर्मीहरूले गरे गर्न त आर्मीहरू भिडिरहेछ त्योभन्दा अगाडि।
हजुर हजुर हजुरको शुभ नाम?
मेरो राजु भण्डारी, इटहरी यहीँ इलाका प्रहरी कार्यालय।
तपाईँको घर पनि यतै हो कि? ए हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रो एकजना प्रत्यक्षदर्शी, उहाँले चाहिँ यो जुन घटना भएको 9 बजेदेखि घटना भएको भनेर भनिसक्नु भएको छ र 9 बजे पश्चात पनि दमकलहरू 10 बजे आइपुगेर 10 बजे पनि दमकलले यो माथि चाहिँ हान्नु पानी छिट्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अलिकति क्षति भएको भन्ने उहाँको भनाइरहेको छ। र यसो हेर्दाखेरि पनि हामीले पनि यो दमकलको फोहोराले भेट्नै नसक्ने अवस्था रहेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो चाहिँ क्रेन आएर चाहिँ अलिकति क्रेनबाट चाहिँ माथि पानीले अहिले चाहिँ पानीले हानिरहनु भएको यहाँ छ अवस्था छ। र तपाईँले अहिलेसम्म यहाँ जुन आगोलागि भयो यहाँ चाहिँ कुनै पनि मानवीय क्षति चाहिँ नपुगेको यहाँ हाम्रो प्रत्यक्ष दर्शीले चाहिँ बताइसक्नु भएको छ भने यहाँनिर 3जनालाई चाहिँ एउटा हेलिकप्टरद्वारा चाहिँ उद्धार गरेको उहाँले जानकारी गराइसक्नु भएको छ भने अहिलेको स्थिति यो रहेको छ दर्शकवृन्दहरू।
नानीहरू फुटाउँदै दिउँदा
त्यही त अबरफ जस्तो
हेलिकप्टर चाहिँ कति घन्टामा आइपुग्यो यो चाहिँ?
हेलिकप्टर 3 3.5 घन्टा 4 घन्टा
ए अलिकति जे भए पनि मानवीय क्षति भएन, मानवीय क्षति भएन हो, त्यो चाहिँ एउटा राम्रो पक्ष
देखाउनलाई चाहिँ आयो हेलिकप्टर, जे भयो नि नेपालमा।
मानवीय क्षति त्यही हो, त्यही।
भयो है। ल हस्,
होइन, आर्मीहरूले गरे गर्न त आर्मीहरू भिडिरहेछ त्योभन्दा अगाडि।
हजुर हजुर हजुरको शुभ नाम?
मेरो राजु भण्डारी, इटहरी यहीँ इलाका प्रहरी कार्यालय।
तपाईँको घर पनि यतै हो कि? ए हस्, धन्यवाद। त्यो पनि दमकलले यो माथि चाहिँ हान्नु पानी छिट्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अलिकति क्षति भएको भन्ने उहाँको भनाइरहेको छ। र यसो हेर्दाखेरि पनि हामीले पनि यो दमकलको फोहोराले भेट्नै नसक्ने अवस्था रहेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यो चाहिँ क्रेन आएर चाहिँ अलिकति क्रेनबाट चाहिँ माथि पानीले अहिले चाहिँ पानीले हानिरहनु भएको यहाँ छ अवस्था छ। र तपाईँले अहिलेसम्म यहाँ जुन आगोलागि भयो यहाँ चाहिँ कुनै पनि मानवीय क्षति चाहिँ नपुगेको यहाँ हाम्रो प्रत्यक्ष दर्शीले चाहिँ बताइसक्नु भएको छ भने यहाँनिर 3जनालाई चाहिँ एउटा हेलिकप्टरद्वारा चाहिँ उद्धार गरेको उहाँले जानकारी गराइसक्नु भएको छ भने अहिलेको स्थिति यो रहेको छ। पानी त पुरा जमिएछ है भित्र, आम्बो पुरै जमिएछ ल। माथिदेखि झरेको पानी हो यो। यति धेरै माथिदेखि पानी झरेछ यहाँ, माथिदेखि झरेको है पानी, माथि लगाएको पानी है। बेस चाहिँ पुरै पानीले डुबेछ यहाँ माथिको पानीले। बा यति धेरै लगाएछ हेर्नु त, यो माथि बेसको पानी, माथि हालेको पानी चाहिँ तल यसरी जमिरहेको छ। यो जुन आगो लागि भएको सेन्ट्रल प्लाजाको मुनि अन्डरग्राउन्डमा चाहिँ पानी यति धेरै जमिएको छ, जुन चाहिँ माथिबाट आएको आगो लागि निभाउँदा आएको पानीले चाहिँ यति धेरै चाहिँ यहाँ जमिरहेको अवस्था छ। तपाईँले हो है, डर लाग्यो मलाई त। सेन्ट्रल प्लाजाको मुनि चाहिँ पुरै आगो निभाउने पानीले पुरै भरिरहेको छ, तपाईँले देखिहाल्नुभयो। म चाहिँ अहिले ठ्याक्क निस्किसकेको छु र बाहिर अझै धुलो पुरा धुवाँ लागिरहेको अवस्था छ। ल सैन्यको गाडी पनि आइरहेको छ, अहिले आर्मीको गाडी आइसकेको छ। ल लुगा ल आजको भ्लग चाहिँ मैले यति नै तपाईँलाई देखाउन सकेँ। अब बाँकी कुराहरू अर्को भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन्छ। हस्त, नमस्ते।